विकासको नाममा घर घडेरी नै जान थालेपछि भरतपुर महानगरपालिका 12मा खैलाबैला मच्चिएको छ। टोल सुधार समितिसँग 10 मिटरको बाटो बनाउने सहमति भएको, तर ओडाभरि माइकिङमा सडकको दायाँ बायाँ 12 मिटर पुर्याउने भनेपछि आँगन त सकियो, घरको पेटी नै जाने अवस्था आएपछि ओडाध्यक्ष लेखराज पन्तप्रति आक्रोशित मात्रै भएनन्, उनीहरूले वडा कार्यालयमै धरना दिन पुगे। माघ 14 गते बिहान सोमबार वडाध्यक्षलाई वडा कार्यालय प्रवेशमा रोक लगाउने योजना अनुसार नागरिक गेटमै धरना बसे। कर्मचारी बाहिर भए, वडाध्यक्ष धरना भइन्जेल वडा कार्यालय पुगेनन्।
हामीले 8 मिटर बाटो भनेर हामीले छोडेर हामीले घरहरू बनायौँ। नगरपालिकाले पास गर्दाखेरि, नक्सा पास गर्दाखेरि 6 मिटरको बाटो छोडेर चाहिँ हामीलाई नक्सा पास गरेर दिएको थियो। अहिले हामीले 8 मिटर छोड्दा छोड्दै पनि कहिले चाहिँ 16 मिटर, कहिले 12 मिटर, कहिले 14 मिटर, एउटा राज्य आतङ्क जस्तो हामीलाई चाहिँ महसुस भयो। कहिले चाहिँ माइकिङ गर्दै यो तपाईँहरूले चाहिँ यसरी चाहिँ संरचनाहरू खाली गरिदिनुहोस् भन्दै माइकिङ गर्दै हिँड्ने। अनि हामीलाई यो आफ्नो प्रपर्टी, आफ्नो सम्पत्ति हामीले चाहिँ उपभोग गर्न पाउने कि नपाउने, राज्यले तँलाई एकैचोटि तेरो सम्पत्ति हामीले हडप्छौँ भनेर भन्न पाउने कि नपाउने, यी आदि गरिएका कुराहरूले हामीलाई आतङ्कित बनाएको हुनाले हामीले बाटो दिनलाई अप्ठ्यारो बानेका होइनौँ। हामीले बाटो छोडेका छौँ 8 मिटरको, तर पुष्टि हुन पर्यो यो 8 मिटरको बाटोले यो यो काम गर्छ, 10 मिटरको बाटोले यो यो काम गर्छ, त्यो कुराहरू पनि भनेर जनप्रतिनिधिहरूले हामीलाई सुसूचित गराएर हामीसँग समन्वय गरेर हामीले उपभोक्ताहरूलाई कन्भिन्स गराएर बाटो खोल्ने कि माथिबाट त्यो बाटो यति गयो भनेर माइकिङ गराउँदै हिँड्ने।
अप्ठ्यारो के हो नि, अब हामीले सहमतिमा आउँदा आउँदै हामीले 8 मिटर छोड्यौँ, फेरि 10 मिटरमा हामी सबै राजी भएका छौँ, फेरि त्यसलाई मिचेर 12 मिटर बनाएर अनावश्यक सूचना हामीलाई चाहिँ भत्का भनेको भएर हाम्रो चाहिँ आँगन गइसके। अब हामी पिँढी दिन तयार छैनौँ। हाम्रो चाहिँ यति 10 मिटरमा हामी सहमत छौँ, योभन्दा बढी कति पनि नमिचियोस् भन्ने मनसायले आज हामी यहाँ आएका हौँ।
त्यसो त भरतपुर महानगरको नीति तथा कार्यक्रममा बाटो विस्तार तथा यातायात गुरी योजना कार्यक्रम अन्तर्गत बाटो विस्तार सम्बन्धी टोल स्तरीय र वडा स्तरीय छलफल गरी त्यसैको राय सुझाव अनुसार सहमति गरिसकिएको छ। अघिल्लो कार्यकालका वडाध्यक्ष नरेन्द्र कन्दवालाई दोषारोपण गरेर अहिलेका वडाध्यक्ष पन्त जोगिने दाउमा छन्। तर 2079 साल माघ 24 गते पन्तकै अध्यक्षतामा बसेको बैठकले 2 नम्बर प्रस्तावको 11 बुँदे निर्णयले कहाँको बाटो कति बनाउने भनेर निर्णय गरेका छन्। फेरि भन्दैछन् मेरो पालामा होइन भनेर सोझै झुक्काउन खोजे।
यो नौरङ्गी टोलका साथीहरू मलाई लाग्छ आजसम्म चौथो पटक यहाँ आइसक्नु भएको छ र बाटो चोक चौडामा त मसँग धेरै हिजो दिउँसो, हिजो बिहान 10 बजे पनि भेटै भएको। त्यो भएर मैले महानगरपालिकामा, जब महानगरपालिकामा म वडा अध्यक्षको जिम्मेवारी लिएर म गएँ 79 साल जेठको 11 गते यही वडामा यही कुर्सीमा वडा अध्यक्षको जिम्मेवारी लिएर बसेँ। बसिसकेपछि त्योभन्दा पहिला 5 वर्षसम्म मेरो साथी नरेन्द्र कन्दवा वडा अध्यक्ष हुनुहुन्थ्यो। यो निर्णय 2074 सालमा महानगरपालिकाले गरेको निर्णय हो कि
सबैभन्दा पहिला टोल स्तरीय छलफल बस्यो। त्यो बैठकले सडकको दायाँ र बायाँ 10 मिटर बढाउने भनेर सहमति गर्यो। त्यसपछि त्यही निर्णयलाई वडा कार्यालयले अनुमोदन गर्यो। यो निर्णय पनि अलि हाँसलाग्दो छ। वडा नम्बर 11 र 12 को सीमा बाइपास रोडबाट करिब 35 मिटर पूर्वसम्म आउँदा यथा अवस्थामा छोड्ने, 35 मिटर कटेपछि जङ्गल सिमानासम्म 12 मिटर नालासहित रहने गरी बाटो कायम गर्ने। यो 35 मिटरमा 12 मिटर लागू किन गरिएन? कि कसैको घर जोगाउनु छ? यो प्रश्न वडावासीले गरेका छन्। अर्को निर्णय हेर्नुहोस्, सूर्य चोकदेखि कार्की चोक हुँदै पूर्व ललित बस्नेतको घरसम्मको बाटो नालासहित 8 मिटर कायम। कुरो 8 मिटरको होइन, 10 मिटर लेखेको ठाउँमा काटेर 8 मिटर भनेर लेखिएको छ। त्यो केरमेटमा उनै वडाध्यक्ष पन्तको हस्ताक्षर छ। केही वडावासीका अनुसार उनका र उनका केही आफन्तको घर जग्गा उक्त बाटोमा परेकोले
त ताई नै होइन सर, मैले यो यसलाई यो भए
यत्रा मान्छेले तपाईँको घेराउ गरेका छन् आज वडा कार्यालय होइन, तपाईँले विकास विकास भन्नुहुन्छ, मान्छे रुवाएर विकास हुन्छ त?
हजुर होइन, मैले त्यसरी गर्नै खोजेकै छैन। मैले जनताको, मेरो वडावासीको रायलाई बुझेर सबै यहाँहरूसँगको समस्यालाई समाधान गर्ने गरेरै म जनप्रतिनिधि भइसकेपछि म यो रुवाउने पक्षमा पनि छैन। मैले कसैलाई म घर भत्काउनुहोस् भनेको पनि छैन, कसैलाई यसरी संरचना ध्वस्त पार्नुहोस् भनेको पनि छैन।
मैले भनेको अस्ति अघि सरले भन्नुभयो त्यो बाटोमा माइकिङ नगरिदिनुहोस् भन्ने कुरा जुन गर्नुभयो नि, माइकिङ त 12 नम्बर वडाभरि माइकिङ गर्छ त्यसले, त्यही बाटो चारवटा बाटो मात्रै हिँड्दैन। माइकिङ गर्ने त चारवटै बाटो जम्मै वडाभरि नै माइकिङ गर्छ। त्यो भएर यो माइकिङ गरेको कुरामा अन्यथा नलिनुहोस्। म विकास विरोधी पनि होइन, मैले विकास अझ विकासलाई राम्रो गर्छु। अब यो मेरो बाँकी 2.5 वर्षको कार्यकालमा देखिन हुने काम गर्छु भन्ने उद्देश्यले गरेको।
त्यो तपाईँले गर्नुहोला। 79 साल माघ 24 गते तपाईँकै अध्यक्षतामा बसेको बैठकले 6 नम्बर बुँदा छ एउटा प्रस्ताव नम्बर 2 को निर्णय हो यो। यो सूर्य चोकदेखि कार्की चोक हुँदै भन्नेमा छ 10 मिटर काटेर 8 मिटर। अधिकांश ठाउँमा 10 मिटर बनाउने सहमति भइसकेको अवस्थामा ओडामा माइकिङ गर्दै 12 मिटर भनेपछि स्थानीय आतताई नहुने कुरै भएन। ओडाध्यक्ष पन्तले पहिला त माइकिङको कुरा नसुन्न आग्रह गरे, तर आफ्नै ओडामा त्यही माइकिङ आएपछि आत्तिँदैनन् त ओडाध्यक्षज्यू। सडकबाट 12 मिटर दायाँ बायाँमा भनेपछि दुःख गरेर जोडेको जग्गा कसलाई माया लाग्दैन र? कतिपयले त यति पनि भने कि बाटो कटाउँदा घरमा 2 कोठा पनि बन्दैन। त्यसपछि ओडावासीको आक्रोश सुरु भयो।
यदि 12 मिटर गर्दाखेरि कति मान्छेहरूको घरपेटीहरूसम्मै क्षति हुने र सेफ्टी ट्याङ्कीहरू जाने, त्यस कारणले गर्दाखेरि 10 मिटर गर्दा पनि अझै उहाँहरूको सेफ्टी ट्याङ्की जाँदा पनि उहाँहरू चाहिँ हामी तयार छौँ भनेर चाहिँ उहाँहरू प्रस्तुत हुनुभएको छ।
12 नम्बर विभिन्न बाटाहरूका मान्छेहरू बसेर 22 कतिवटा चाहिँ टोल विकास समितिका सदस्यहरू बसेर हाम्रोमा यो हाम्रोमा यो भनेर पुरै माइकिङ गरेर राखेको यहाँ पत्र पनि छ होइन, हजुरलाई पनि दिया होला। त्यहाँ चाहिँ बनाएर चाहिँ 10 मिटर कायम भएको थियो। अनि अचानक अस्ति चाहिँ 12 मिटर भनेर माइकिङ गर्दाखेरि त हामी त्रसित भयौँ होइन। 12 मिटरले त धेरैजनाको जग्गाको चाहिँ धेरैजनाको चाहिँ घरहरूमा चाहिँ पर्ने कतिको जग्गा छ 20-25 हात पछाडि भएको जग्गाहरू छ, तिनीहरूलाई फेरि घर बनाउन चाहिँ नमिल्ने। अनि कतिपयको चाहिँ अब घर बनाएर नयाँ घर बनाउँ भन्दाखेरि नक्सा पास गर्दाखेरि 12 मिटर हुने बित्तिकै घर एउटा मात्रै कोठा निस्किने, दुईवटा कोठा जम्मा एउटा दुईवटा कोठा मात्रै निस्किने। जहाँ 4 कोठा र बरन्डासहित घर थियो त्यो चाहिँ भविष्यमा चाहिँ जम्मा दुईवटा कोठा मात्रै निस्किने सम्भावना भयो। त्यसले गर्दाखेरि वैयक्तिक स्वतन्त्रता त हनन भयो होइन।
ओडाध्यक्ष पन्त कोही गुनासो गर्न पुग्यो कि आफू कमाउन आएको होइन, काम गर्न आएको भनेर आफ्ना कुरा सुनाउँछन्। आफूलाई पुग्ने कमाई भइसक्यो, अब काम मात्रै गर्न आएको भनेर उनी उम्कन खोज्छन् विवादबाट। आज आक्रोशित ओडावासी उनको आश्वासनले केही मत्थर त भए। यदि 12 मिटर लागू गर्ने निर्णय भयो भने त्यसको आवेग र आन्दोलन थेग्न सक्लान् त यी ओडाध्यक्षले? विकास हुनपर्छ, तर भित्री बाटोमा पनि 12 मिटरको जुन योजना ल्याइएको छ त्यसले तपाईँका ओडावासीमा कस्तो असर पर्ला? भित्री बाटो ठुलो बनाइरहँदा पहिल्यै बनेका 10 दूरका घरवालाको अवस्था के होला त? यतातिर पनि ध्यान दिने कि?